नेपालको राजधानी काठमाडौँबाट अन्दाजी 275 किलोमिटर टाढा बागलुङमा एउटा यस्तो केस आउँछ जुन सुनेर हरेक मान्छेको जिउ नै सिरिङ्ग हुन्छ। कुरा हो 2080 साल साउन 21 गते आइतबारको, जब हावा नर्मली चलेको हुन्छ, मध्यम घाम लागेको हुन्छ र नर्मल डेमा प्रहरीहरू आफ्नो ड्युटी गरिरहेका हुन्छन्। तब एउटा यस्तो केसको कम्प्लेन आउँछ जहाँ एउटा 2 महिनाको बच्चालाई दुई टुक्रा पारेर मारिएको हुन्छ। इन्भेस्टिगेट गर्न कल रेकर्डिङ, सीसीटीभी फुटेज, छिमेकीहरूसँग सोधपुछ, बडीको पोस्टमार्टम सबै गरिन्छ र पुलिसको हातमा यस्तो निष्कर्ष निस्किन्छ जुन सुनेर सबको होस उड्छ। बागलुङ जिल्ला निशीखोला गाउँपालिका वडा नम्बर 4 का 24 वर्षीय बिरु विश्वकर्मा, जो ज्यामी काम गरेर आफ्नो दैनिकी कटाउँथे र उनकी श्रीमती 30 वर्षीय सबिना हाउसवाइफ थिइन्। घरको फाइनेन्सियल सिचुएसन त्यति राम्रो थिएन र यही कारणले श्रीमान श्रीमतीको दैनिकी जस्तो झगडा हुन्थ्यो। घर वरिपरिका छरछिमेकमा पनि यही कारणले त्यति राम्रो सम्बन्ध थिएन। बिहे भएको 2 वर्षपछि उनीहरूको पहिलो सन्तान भएको थियो, जसको हत्या दर्दनाक तरिकाले गरिएको थियो। 2080 साल श्रावण 21 गते हत्या भएको 3 दिनपछि प्रहरी इन्भेस्टिगेट गर्न जाँदा बच्चाको रगत भुइँमा लतपत्त हुन्छ। घरको झ्याल ढोकाहरू सबै सलामत हुन्छन्। घरको केही सामान पनि चोरी भएको हुँदैन र 2-3 दिन अगाडिदेखि त्यो घरमा झगडा पनि खासै भएको हुँदैन। घटनाको प्रवृत्ति देख्दा प्रहरीहरू र छरछिमेकका सबै मानिसहरूको दिमागमा एउटै क्वेसन आइरहेको थियो कि त्यस्तो के गल्ती थियो एउटा 2 महिनाको बच्चाको जसलाई दुई टुक्रा पारेर मार्न जरुरी थियो। घरमा झ्याल ढोका केही नहुनु, केही सामान चोरी नहुनु र 2-3 दिनदेखि झै झगडा पनि नहुनु, यो सबै कुराले एउटै कुरा इसारा गरिराखेको थियो कि हत्यारा पक्कै पनि घरकै कोही मान्छे हुनुपर्छ। प्रहरीहरूले बच्चाको बाबुआमा सबिना र बिरुको कल रेकर्डिङ्सहरू चेक गर्छन्, छिमेकीहरूसँग सोधपुछ गर्छन् र केही निष्कर्ष ननिस्किएपछि सीसीटीभी फुटेज चेक गर्छन् र घटना भएको दिन घरको वरिपरिबाट हिँडेका मानिसहरूको डिटेल्स निकालेर सोधपुछ र क्रस चेक गर्छन् र त्यति गर्दा पनि हत्यारा को हो भनेर निष्कर्ष निस्किँदैन र कसैलाई शङ्का गर्ने ठाउँ पनि हुँदैन। त्यसपछि बच्चाको शवलाई पोस्टमार्टम गर्न पठाइन्छ र बिरु र सुनितासँग सोधपुछ जारी राखिन्छ। सोधपुछमा त्यस्तो केही निष्कर्ष ननिस्किएपछि पोस्टमार्टमको रिपोर्ट कुरिन्छ, जुन आउँदा कसैले पनि विश्वास गर्न सक्दैन कि बच्चाको मर्डर यस्तो ब्रुचुअल तरिकाले गरिएको थियो भनेर। रिपोर्ट अनुसार बच्चाको होल बडीमा उसको प्यारेन्ट्स सुनिता र बिरुको फिङ्गरप्रिन्ट्सहरू थिए। बच्चाको बडीभित्रको अर्गानहरू चुटिएका थिए, पेट र ढाडको छालाहरू हेर्नै नसक्ने अवस्थामा थिए र बच्चालाई दुईपट्टिबाट तानेर मारिएको थियो। यस, तपाईँले सही सुन्नुभयो, बच्चालाई दुईपट्टिबाट तानेर दर्दनाक तरिकाले मारिएको थियो। रिपोर्ट आइसकेपछि पनि बिरु र सुनिताले आफैले मारेको हो भनेर एक्सेप्ट नगरेपछि प्रहरीले लाठीचार्ज गरी सोधपुछ गर्छन् र अन्तिममा बिरु र सुनिताले आफैले मारेको हो भनेर एक्सेप्ट गर्छन्। उनीहरूको भनाइअनुसार बुढाबुढीको दिनदिनै झगडा हुन्थ्यो र बच्चा जन्मिएपछि बच्चाको स्याहार सुसार कसरी गर्ने भन्ने विषयमा धेरै जस्तो झगडा हुन्थ्यो र श्रावण 18 गते बिहिबारको झगडाले अर्कै मोड लिएर बच्चालाई बिरुले खुट्टातिर र सुनिताले टाउकोतिरबाट तान्दा रिसको झोकमा बच्चा चुडिएको उनीहरूले थाहै नपाएको खुलाए। यो थियो आजको केस जसमा आमा बुवाको झगडाले एउटा 2 महिनाको बच्चाको ब्रुचुअल डेथ हुन्छ। यस्ता पशु जस्ता प्यारेन्ट्सलाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र योभन्दा नि भयानक केस सुन्नु र देख्नु भएको छ भने त्यो पनि कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, म भेट्नेछु हजुरहरूलाई अर्को भिडियोमा।